जसलाई एमपक्स पुष्टि भइसकेको छ वा फैलेको जस्तो लाग्छ भने त्यो ठाउँमा गएर जहाँ पाए त्यही हातहरू नछुने अथवा सामानहरू प्रयोग नगर्ने, एउटा त ठेउलासँग या हाम्रो सधैँ त्यो देखिरहेको वर्षेनी देखिरहेको रोग हो कि भनेर बस्ने एउटा सम्भावना म बढी देख्छु। किनभने जुन बिबिराको जुन प्रकृति छ लगभग धेरै मिल्दोजुल्दो भएको हुनाले सरकारले पनि होइन है यो खालि जुन एउटा भाष्य निर्माण भएको छ कि खालि समलिङ्गीलाई हुन्छ, जो यौन सम्पर्कमा बढी सक्रिय हुन्छ त्यसलाई मात्र होइन कि अरू जो कोहीलाई पनि होइन परिवार बिच या भनौँ एउटा काम गर्ने ठाउँहरूमा सँगै काम गर्दाखेरि पनि सर्न सक्छ भन्ने खालको चाहिँ एउटा राम्रो जनचेतनामूलक एउटा जानकारीमूलक भनौँ त्यो चाहिँ प्रचार गर्ने एकदम जरुरी छ जस्तो चाहिँ मलाई लाग्दछ। मंकीपक्स खास गरी चाहिँ पहिला अब बाँदरमा देखेको र पछि मानिसमा देखेको हुनाले यसलाई मंकीपक्स भन्ने गरेको थियो, तर अहिले चाहिँ यसलाई नाम परिवर्तन गरेर एमपक्स भन्ने गरिन्छ। यद्यपि यसलाई अझ पनि मंकीपक्सकै नामले चाहिँ अब परिचित छ। यो एक प्रकारको भाइरस हो र यो भाइरसको कारणले गर्दा विशेष गरेर शरीरमा एक प्रकारको बिबिराहरू देखिन्छ। यो जुन विभिन्न यो स्टेजका हुन्छन्, जुन चाहिँ अलिकति सरसर्ती अलिक सिम्पल तरिकाले भन्नुपर्दाखेरि चाहिँ ठेउला जस्तै यो देखिन्छ। त्यसले गर्दाखेरि अहिले अब पछिल्लो समयमा यो अफ्रिकी मुलुकमा विशेष गरेर व्यापक रूपमा फैलिँदै गएको भन्ने कुराहरू आएको छ र केही व्यक्तिको मृत्यु पनि भएको भन्ने कुराहरू भएको हुनाले विश्व स्वास्थ्य सङ्गठनले अहिले यसलाई चाहिँ विश्व आपतकालीन स्थितिको घोषणा गरिएको अवस्था छ। र अर्को कुरो चाहिँ यो दुई प्रकारको क्ल्याट 1 र क्ल्याट 2 भन्ने छ र क्ल्याट 1 क्ल्याट 2 भन्दा तुलनात्मक रूपमा अलिकति घातक मानिन्छ र यो क्ल्याट 2B भन्छ हामीले थप म्युटेसन भएको, त्यसको चाहिँ अहिले फैलिँदो क्रममा रहेको हुनाले पनि सम्भवतः यसलाई अलिकति विश्व आपतकालीन घोषणा गरिएको चाहिँ मेरो बुझाइ छ। यसमा यस्तो छ, अब एमपक्स क्ल्याट 1 र 2 भने तापनि यसको अलिकति जिन र यसको जुन एउटा आक्रामकता अथवा घातकताको हिसाबले अलिकति फरक छ। क्ल्याट 1 चाहिँ पहिला पहिला हामीले चाहिँ यो सेन्ट्रल अफ्रिकी महादेशमा बढी देखिने गरेको भन्ने गर्थ्यौँ र यसको मृत्युदर चाहिँ झन्डै 10% को हाराहारीमा छ भन्ने भन्थ्यो भने क्ल्याट 2 भनेको चाहिँ वेस्ट अफ्रिकन कन्ट्रीहरूमा देखिने गर्थ्यो र त्यो चाहिँ अलिकति कम घातक अथवा भनौँ 1% को हाराहारी मृत्युदर भन्ने गरिन्थ्यो। स्मरण रहोस् सन् 2022-23 जुन अफ्रिकी महादेशबाट जुन युरोपभरि फैलिएको थियो त्यो एमपक्स चाहिँ विशेषतः क्ल्याट 2 थियो। तर अहिले चाहिँ तुलनात्मक रूपमा जुन घातक मानेको छ क्ल्याट 1B भन्छौँ हामीले, त्यो अहिले अफ्रिकी महादेशमा फैलिँदै गरेको र अहिले त पछिल्लो समयमा अफ्रिकी महादेशबाट पनि स्विडेन भन्ने देशमा चाहिँ देखिएको भनेको हुनाले चाहिँ यसले अब बिस्तारै जम्प गरेर अफ्रिकी महादेशबाट पनि अरू विश्वभरि नै फैलिन सक्ने त्यो सम्भावना व्यक्त गरिएको छ, जुन चाहिँ अब अवश्य पनि नेपालको लागि पनि एउटा शोचनीय विषय बन्न पुगेको चाहिँ मेरो बुझाइ छ। यो जुन एमपक्स फैलिने जुन तरिका छ यसलाई मैले चाहिँ कोभिडभन्दा पनि एकदम सहज रूपमा फैलिने रोगको रूपमा लिएको छु। यो किन भन्दाखेरि चाहिँ अब कोभिड जुन बेलामा हामीले भन्ने गर्थ्यौँ बच्ने उपायहरूमा विशेष गरेर मास्क लगाउने र हात साबुन पानीले धुने गर्थ्यौँ भन्ने गर्थ्यौँ भने यो यसमा पनि लागू हुन्छ र त्यो बाहेक बिरामीको जुन एउटा प्रयोग गरेको जुन सरसामान छ त्यसबाट पनि फैलिने, यौन सम्पर्कबाट पनि यो सजिलै फैलिने, विशेष गरेर समलिङ्गीहरूमा देखिएको भन्ने कुराहरू अहिले पनि आइरहेको अवस्था छ। त्यो बेलामा पनि सन् 2022-23 पनि त्यही नै थियो। समग्रमा हेर्दाखेरि चाहिँ यो एकदम सरल रूपमा चाहिँ एक व्यक्तिको शारीरिक जुन शरीरको जुन तरल पदार्थ छ त्यो अर्को व्यक्तिमा जाँदाखेरि चाहिँ फैलने गर्दो रहेछ भन्ने कुराहरू चाहिँ देखिएको छ। त्यसले गर्दाखेरि यति सरल तरिकाले फैलिन्छ कि यो यदि केही गरी एकदम घातक रूपमा प्रस्तुत भयो वा स्वरूपमा प्रस्तुत भयो भने चाहिँ सम्भवतः यो पनि एउटा विश्वको लागि नै एउटा चिन्तित विषय हुन सक्छ भन्ने कुराहरू चाहिँ आकलन गरिएको चाहिँ देखिन्छ। बाँदरबाट मानिसमा चाहिँ अब यो क्लोज कन्ट्याक्टबाट नै हो र अब नजिकै हुँदा त्यही अब बोल्दा हुँदा जुन छिटाहरू छ अथवा शरीरको तरल पदार्थहरू यिनीहरूबाटै खास गरी चाहिँ यो अफ्रिकी जुन मुसा भन्ने गरिन्छ, मुसा स्क्वारल भन्छ, लकर्केहरूबाट सर्ने भन्नेको छ होइन। तर पहिलोपटक पुष्टि भएको चाहिँ यो जुन एउटा यो अनुसन्धानको लागि राखिएको बाँदरहरूमा देखेको पहिलोपटक, तत्पश्चात चाहिँ एउटा 9 महिने बालकमा कङ्गो भन्ने देश अफ्रिकी महादेशमा देखिएको, यसरी चाहिँ यो सुरु भएको चाहिँ हामीले पाउँदछौँ। र लामो समयदेखि चाहिँ यो एमपक्स भन्ने भाइरस विशेष गरेर यो अफ्रिकी महादेशमा सीमित थियो। अब यो बाहेक अरू देशमा चाहिँ आयातित रूपमा थियो, तर गएको साल चाहिँ आयातित मात्र भएन कि आयातित भएर त्यसपछि लोकली भन्छौँ हामीले, स्थानीय रूपमा नै एक व्यक्तिबाट अर्को व्यक्तिमा एकदम फैलिँदै गएपछि चाहिँ त्यो बेलामा चाहिँ एउटा स्वास्थ्य आपतकालीन घोषणा गरेको चाहिँ थियो। मंकीपक्स अब यसमा अघि हामीले कुरा गऱ्यौँ ठेउलासँग धेरै मिल्दोजुल्दो भएको हुनाले सम्भवतः धेरै मान्छेहरू झुकिन्छ, यो ठेउला हो भन्ने एउटा त्यो खालको अवस्था पनि सिर्जना हुन्छ। यो चाहिँ सङ्क्रमण भएपछि हामीले फ्लू लाइक इलनेस भन्ने गर्छ। त्यो भने धन्य धन्य रुगाखोकी जस्तो घाँटी दुख्ने, ज्वरो आउने, जिउ दुख्ने, विशेष गरेर लिम्फ ग्रन्थीहरू सुन्निने भन्छौँ, त्यो चाहिँ अलिकति यसको टिपिकल हो भन्ने गर्छौँ। त्यो अवस्था चाहिँ अब देखिने गर्छ। तर यतिमा चाहिँ धेरै मान्छेहरूले त्यति थाहा पनि पाउँदैन, उनीहरूले सोध्छन् कि यो त एउटा रुगाखोकी हो कि भन्ने लाग्छ। तर त्यसको केही समयपछि चाहिँ जुन शरीरमा एकपछि अर्को बिबिराहरू देख्छ, बिस्तारै अनुहारमा, जिउमा, हात हत्केलाहरूमा देखिन थाल्छ, तब चाहिँ ऊ अब स्वास्थ्यकर्मी या डाक्टर कहाँ पुग्ने सुरु हुन्छ। किन भन्दाखेरि यो त बाहिर देखिने कुराहरू भयो। त्यो बेलामा यदि परीक्षण गर्यो र मङ्की एमपक्स रहेछ भने पनि बल्ल त्यो बेलामा थाहा हुन्छ। र त्यसमा चाहिँ अब विभिन्न एउटा स्टेज छ, जुन चाहिँ पहिला सुरुमा एउटा भनौँ न एउटा दाग जस्तो देखिने, त्यसपछि त्यो फुल्लिने, त्यसपछि त्यसमा पानी भरिने, त्यसपछि त्यो फोका फुट्ने, फुटेपछि त्यो झर्ने सुकेर हो। यो झन्डै झन्डै यो ठेउलासँग मिल्दोजुल्दो चिकन पक्स भन्छौँ हामीले, पक्स ग्रुप, त्यो सँगसँगै लगभग उस्तै उस्तै मिल्ने भएको हुनाले चाहिँ यहाँनिर चाहिँ अलिकति छुट्याउनु गाह्रो हुन्छ। र यसरी बुझौँ कि कोही व्यक्ति एमपक्स फैलेको ठाउँबाट गएको, पुगेको र त्यो ठाउँबाट यहाँ फर्केर आएको अवस्थामा 21 दिनभित्रमा यो लक्षणहरू देख्यो भने चाहिँ त्यो एउटा सम्भावना चाहिँ रहन्छ। अब यसलाई मैले एकदमै एकदमै डरलाग्दो अवस्था चाहिँ एउटा घातकताको हिसाबले चाहिँ तत्काल आजको मितिमा म कुरा गर्दै गर्दा त्यस्तो त देखाएको छैन। मैले यो भन्दै गर्दा कतै मृत्यु भएको त्यो छैन भन्न खोजेन, अफ्रिकी महादेशमा अहिले मृत्यु भइरहेको अवस्थाहरू पनि आइरहेको छ। तर अहिलेको तत्कालको अवस्था चाहिँ एकदम डरलाग्दो अवस्था त म देख्दिनँ। तर यसको जुन एउटा जटिलता छ त्यो चाहिँ निमोनिया हुने लगायत अरू विभिन्न हाम्रो अङ्गहरू छ त्यहाँ चाहिँ प्रभावित बनाएर हामी अरू अङ्गमा समस्या आएर मृत्यु हुन सक्ने सम्भावना चाहिँ यसको बढी देखिन्छ। तर अधिकांशमा चाहिँ 2 देखि 4 हप्ताभित्रमा यो आफै ठिक भएर जान्छ। र समस्या के छ भन्दाखेरि चाहिँ एमपक्स देखेपछि चाहिँ देख्यो भने पनि उसलाई लाग्यो भने पनि सम्भवतः ऊ चाहिँ अगाडि आउने सम्भावना, मतलब मलाई एमपक्स देख्यो कि देखेन परीक्षण गर्नु मन लाग्यो भनेर आउने सम्भावना म कम देख्छु। कारण एउटा त ठेउलासँग या हाम्रो सधैँ त्यो देखिरहेको वर्षेनी देखिरहेको रोग हो कि भनेर बस्ने एउटा सम्भावना म बढी देख्छु। किनभने जुन एउटा जुन बिबिराको जुन प्रकृति छ लगभग धेरै मिल्दोजुल्दो भएको हुनाले। अर्को चाहिँ के भइदियो भन्दा जब अफ्रिकी महादेशबाट यो जम्प गरेर युरोप लगायत विभिन्न देशहरूमा फैल्यो त्यो बेलामा यो चाहिँ समलिङ्गीहरूमा होइन, गे लेस्बियनहरूमा बढी देखियो अरे। अब यो देखिएको हुनाले चाहिँ यहाँ मात्र होइन विदेशमा पनि एक प्रकारको स्टिगमा छ कि डर लाउनु कि मैले यो देख्यो भने चाहिँ ला मलाई यो खालको यसमा चाहिँ इन्भल्भ भएको हो कि अथवा यो चाहिँ समलिङ्गी हो कि भनेर भन्छ भनेर अगाडि नआउने, कम फरवर्ड भन्छ हामीले, त्यो नआउने भएको हुनाले चाहिँ यहाँ पनि हाम्रो देशहरूमा लगायत दक्षिण अफ्रिका सरी दक्षिण एसियामा त झन् समस्या ठुलो छ। यो मानेमा चाहिँ अब सम्भवतः उनीहरू आउने सम्भावना धेरै कम देख्छु यो मानेमा। र अर्को चाहिँ अब मिसडायग्नोसिस हुन सक्ने चान्सेस बढी हुन्छ, त्यो कारणले अलिकति अगाडि आउने चाहिँ कम हुन्छ। त्यो भनौँ हाम्रो समुदायमा फैले पनि अलिकति यकिन तथ्याङ्क आउने सम्भावना चाहिँ मैले धेरै कम देख्छु। यसको लागि चाहिँ अब हामीले पक्कै पनि यो समस्यालाई चाहिँ सम्बोधन गर्नुपर्ने हुन्छ। होइन, यो एमपक्स भनेको खालि समलिङ्गीहरू यिनीहरूलाई मात्र होइन कि त्यो जब जम्प गरेर आउँछ त्यो चाहिँ सरल तरिकाले एकदमै, मैले अघि पनि भने कोभिडभन्दा एकदम सजिलो विभिन्न माध्यम भनौँ न त्योभन्दा सजिलो तरिकाले फैलिन सक्ने भएको हुनाले यो एक व्यक्तिबाट अर्को व्यक्तिमा पनि सर्न सक्छ है भन्ने खालको त्यो भाष्य यदि के गरेर हामीले प्रस्तुत गर्न सकेन भने सम्भवतः धेरै मान्छेहरू चाहिँ आउने सम्भावना धेरै कम देख्छु मैले। यसलाई चाहिँ यही औषधि भन्ने चाहिँ छैन, तर यसको लागि चाहिँ लक्षणमा आधारित भन्न रुचायो भने सिम्टोमेटिक ट्रिटमेन्ट नै हो। अब सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सन हुने सम्भावना बढी हुन्छ, छालाको कम्प्लिकेसनहरू आउन सक्छ। त्यसको लागि चाहिँ हामीले चिकित्सकको सल्लाह अनुसार चाहिँ हामीले आवश्यकता अनुसार औषधिहरूको प्रयोग गर्न सकिन्छ।
हाम्रो विगतको जहिले पनि एउटा अनुभव के छ भन्दाखेरि भारतसँग एकदम लामो सिमाना, खुल्ला सिमाना जोडेको हुनाले भारतमा देखिनु भनेको चाहिँ नेपालमा त्यो रोगको चाहिँ अब एक प्रकारले खतराको घन्टी बज्नु हो भनेर बुझ्नुपर्ने हुन्छ। यो मानेमा चाहिँ भारतमा देखियो भन्ने बित्तिकै नेपालमा ढिलो चाँडो कुनै न कुनै समयमा देखिन सक्ने सम्भावना हुन्छ। मैले यो भन्न खोजिनँ कि अब अन्तर्राष्ट्रिय विमानस्थलबाट आउँदै आउँदैन भन्न खोजे होइन, त्यता पनि हामीले विचार गर्नुपर्छ। तर त्योभन्दा पनि ठुलो समस्या भनेको चाहिँ भारतसँग जोडेको सिमाना नै हो, खुल्ला सिमाना हो, जहाँ चाहिँ हाम्रो दुवै देशको नागरिकहरू आवतजावत सहज तरिकाले गरिरहेको अवस्था छ। यो मानेमा चाहिँ अब भारतमा देखिनु भनेको चाहिँ एक प्रकारले हाम्रोलाई चाहिँ एक प्रकारको एउटा अलर्ट हुनुपर्ने एउटा अवस्था चाहिँ अलिक बढी मैले चाहिँ देख्छु। अब भित्रिन नदिनको लागि त अब सम्भवतः एकदमै हामी सफल हुन सक्ने सम्भावना धेरै कम रहेछ भन्ने कुरा त कोभिडले पनि देखाइसकेको अवस्था छ। त्यो बाहेक त्योभन्दा अगाडि पनि हाम्रो छिमेकी देश भारत र नेपालमा धेरै रोगको चाहिँ आवतजावत पहिलेदेखि नै भइरहेको हो। यो मानेमा चाहिँ गाह्रो छ। तर के चाहिँ भन्न सकिन्छ भन्दाखेरि जस्तो उदाहरणको लागि भारतको कुन ठाउँमा चाहिँ एमपक्स फैलेको छ, त्यो ठाउँबाट कोही व्यक्तिहरू चाहिँ नेपाल आएको रहेछ र 21 दिनभित्रमा अघि भने जस्तै लक्षणहरू देखेको अवस्था रहेछ भने त्यो एउटा सम्भावना हुन्छ र उहाँले चाहिँ तुरुन्त सकेसम्म नजिकै अस्पतालमा र वा नेपाल सरकारले पनि अब यस्तो भनिदिनु पऱ्यो कि कसैलाई शङ्का लाग्यो भने तपाईँ यहाँ गएर चाहिँ सम्पर्क गर्नुहोस् भनेर भनिदिनु पर्यो। यदि त्यस्तो भन्यो भने चाहिँ अनि उहाँहरू चाहिँ आएर टेस्ट गर्न सक्नुहुन्छ। त्यसपछि त्यसलाई चाहिँ उहाँ यदि निदान भएको अवस्था छ भने चाहिँ उहाँ चाहिँ आइसोलेट भएर बस्यो भने अनि यो फैलिनुबाट चाहिँ हामी रोक्न सक्दछौँ। अब नेपालमा योभन्दा अगाडि पनि पुष्टि भएको, तर यद्यपि त्यो नेपालीमा थिएन भन्ने कुराहरू त सबैले अब यो सार्वजनिक भएको अवस्था हो, सबैले बुझिसकेको अवस्था हो। नेपालमा पहिलोपटक अब यदि त्यस्तो खालको देखियो, समुदायमा फैलेको जस्तो अवस्था छ भने चाहिँ फेरि पनि यहाँनिर गएर चाहिँ सरकार र सर्वसाधारणको दुवैको उत्तिकै सक्रियता चाहिन्छ जस्तो लाग्छ। सर्वसाधारणले पनि लुकाउने भन्दा पनि यस्तो छ, म परीक्षण गर्न चाहन्छु भनेर आउनु पर्यो अगाडि भने सरकारले पनि होइन है, यो खालि जुन एउटा भाष्य निर्माण भएको छ कि खालि समलिङ्गीलाई हुन्छ, जो यौन सम्पर्कमा बढी सक्रिय हुन्छ त्यसलाई मात्र होइन कि अरू जो कोहीलाई पनि होइन, परिवार बिच या भनौँ एउटा काम गर्ने ठाउँहरूमा सँगै काम गर्दाखेरि पनि सर्न सक्छ भन्ने खालको चाहिँ एउटा राम्रो जनचेतनामूलक एउटा जानकारीमूलक भनौँ त्यो चाहिँ प्रचार गर्न एकदम जरुरी छ जस्तो चाहिँ मलाई लाग्दछ। त्यो गऱ्यो भने मात्र हामीले चाहिँ यसलाई नियन्त्रण गर्नमा चाहिँ एउटा हामी सफल, धेरै हदसम्म सफल हुन्छ भन्ने चाहिँ मलाई लाग्दछ। अब यसमा चाहिँ मैले व्यक्तिगत सरसफाइको नै कुरा गरेँ। अब कतै जानुभयो अथवा अरू ठाउँमा कतै एमपक्स फैलेको ठाउँबाट गएर आएको अवस्था छ भने चाहिँ जहिले पनि अथवा जाँदै हुनुहुन्छ भने सकेसम्म मास्क लगाउने, फर्केर आएपछि साबुन पानीले हात धुने, जसलाई एमपक्स पुष्टि भइसकेको छ वा फैलेको जस्तो लाग्छ भने त्यो ठाउँमा गएर जहाँ पाए त्यही हातहरू नछुने अथवा सामानहरू प्रयोग नगर्ने, यस्तो गर्न सकियो भने चाहिँ हामीले एमपक्सबाट यदि फैलेको अवस्था छ भने पनि हामी बच्न सक्छौँ। अब एमपक्स एकदमै अब आत्तिहाल्नु पनि म देख्दिनँ। यो मानेमा कि अब देखियो अफ्रिकी महादेशमा फैल्यो, अब यस्तो रहेछ भन्ने कुरा सुनिराख्नु भएको छ, तर त्यो हुँदैमा आजको मितिमा चाहिँ एकदमै डराउनु पर्ने अवस्था त होइन। फेरि पनि कोभिडले के सिकाएको छ भन्दाखेरि भाइरस निरन्तर म्युटेसन गर्न सक्छ, त्यो स्वाभाविक हो, प्राकृतिक पनि हो। त्यो हुँदाखेरि चाहिँ दुईवटा कुरा हुन्छ, कि त त्यो अहिलेको अवस्थाभन्दा कमजोर हुन्छ अथवा कम घातक हुन्छ, वा योभन्दा बढी सङ्क्रामक वा घातक हुनसक्छ। अब यो कस्तो हुन्छ भन्ने कुरा चाहिँ अहिले नै कसैले पनि अनुमान गर्न नसक्ने भएको हुनाले चाहिँ यसलाई निरन्तर रूपमा चाहिँ अब सर्वेलेन्समा राख्नुपर्ने, यो केसहरू चाहिँ अब पत्ता लगाउन सकेर रोक्नको लागि प्रयास गर्ने, यो चाहिँ हामीले निरन्तर गर्नुपर्ने हुन्छ। यसको बारेमा निरन्तर हामीले यसको बारेमा अपडेट हुनुपर्छ भन्ने चाहिँ हो। यदि हामीले यसलाई अलिकति सहज रूपमा चाहिँ सर्वेलेन्समा राखेर यो रोगको बारेमा भित्रै भित्रै नभित्रेपछि कसरी फैलिन सक्ने सम्भावनालाई हामीले कसरी चाहिँ ट्याकल गर्ने भन्ने कुराहरू चाहिँ यदि हामीले त्यसमा विशेष जोड दिन सक्यो भने त पक्कै पनि यहाँ एकदम ठुलो आत्तिनु पर्ने चाहिँ मलाई लाग्दैन। यसलाई कहिलेकाहीँ चाहिँ मैले एउटा छाला रोग कै एउटा रोगकै रूपमा चाहिँ लिनुपर्छ है भन्ने कुरा अब मैले योभन्दा अगाडि पनि भन्दै आएको छु। तर यति भन्दै गर्दाखेरि चाहिँ भाइरसले आगामी दिनमा कस्तो खालको स्वरूप परिवर्तन गर्छ त्यो चाहिँ एउटा अलिकति सबैको लागि सोच्ने विषय हो जस्तो चाहिँ मलाई लाग्दछ।